अनि तिम्रो के छ त, बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि छैन?
कहाँ के भनेको के तिमीले फेरि? अनि मेरो बोयफ्रेन्ड भएको भए मैले तिमीलाई यसरी माया गर्थेँ त।
छ भने बिहेभन्दा अगाडि भन है।
नकराउ न त्यस्तो कुराहरू नगर के।
भोलि फेरि मलाई यस्तो घात भयो भने फेरि म त फेरि बर्बाद हुन्छु नि त।
अनि भनिसके मेरो बोयफ्रेन्ड भएको भए मैले तिमीलाई यसरी माया गर्थेँ त।
होइन, फेरि केटी मान्छेहरू दुईवटा कुरा गर्छन् कि, बिहेभन्दा अगाडि अर्कै कुरा गर्छ, बिहेपछि अर्कै कुरा गर्छ। त्यही भएर मलाई चाहिँ एकदम डर लाग्छ कि
नडराउ न, किन डराउन पर्यो? मैले यस्तो चोखो माया गरेको छु तिमीलाई, अनि तिमी फेरि नहुने नहुने कुरा नगर त।
केटीहरू मान्छेहरू दुईवटा कुरा गरिदिन्छ कि, मस्केर चोखो माया गरेको छु मैले भनिदिने, अनि बिहेभन्दा पछाडि तिम्रो त बोयफ्रेन्ड थियो नि गरेर अनि बोल्न थालेपछि त अनि खत्तम हुन्छ नि त।
छैन के छैन, मैले भनिहालेँ त मेरो बोयफ्रेन्ड भएको भए मैले तिमीसँग यस्तो गरेर यसरी टाँसेर यसरी माया गर्नु पर्थ्यो त भन त।
तिमी यति राम्री छौ है, मलाई त कता कता शङ्कै लाग्छ भने तिम्रो बोयफ्रेन्डै छ जस्तो लाग्छ कि।
छैन के, विश्वास गर न, छैन
होइन, केटी मान्छेको त दुईवटा कुरा गरिदिन्छ, बिहे अगाडि एउटा कुरा गर्छ, बिहे पछाडि अर्कै कुरा गरिदिन्छ। त्यही भएर एकदम मनैदेखि भन्दैछु, तिम्रो बोयफ्रेन्ड छ कि छैन? ल मलाई टाउकोमा राखेर कसम खाऊ नि त।
छैन के। ए कहाँ राखेर कसम खाने? ल खान्छु, ल ल, मेरो कुनै पनि बोयफ्रेन्ड छैन।
ल ल भयो, ल तिम्रो धेरै विश्वास लाग्यो मलाई अब चाहिँ होइन। अब चाहिँ म तिमीलाई धेरै मनैदेखि माया गर्छु। I love you.
I love you too.
ल
अनि भन न,
अनि अरू त्यही हो, अब तिमीले धेरै माया गर्दो रहेछौ,
माया गर्छु नि, माया नगरिदिएको नि यहाँ यसरी आएर र I love you भन्न पर्थ्यो त।
मलाई चाहिँ धेरै विश्वास लाग्यो अब चाहिँ।
हो कति गर्छु
अब चाहिँ धेरै नै माया गर्छु।
अनि भन।
अब के भन्ने, अब तिम्रो सबै कुरा विश्वास लागिहाल्यो होइन। अब त्यही हो, बिहे पछाडि अब बसौँला सक्क लाएर बुढाबुढी चट्ट रोमान्स कुराहरू गरौँला, के छ र जिन्दगीमा, मरेर लानु होइन।
त्यही त, अँ हो नि।
अब घुम्न पनि जाउँला भन्ने सोच थियो आज है, हेत्तेरी खत्तम भयो।
ए मेरो फोन उठाउँछु है।
ए ल
हेलो,
तिमी कहाँ हो भन त?
म यहीँ घरमै,
ए के गरिरहेको नि?
यहीँ किचनमा चिया बनाउँदै।
ए हो र, ल मलाई पनि चिया बनाएर राख, म आइहालेँ ल।
होइन होइन होइन, नआउन, यहाँ मेरो के अरे दाइ आउनु भएको छ के,
ए झन् काइदा भइगयो नि त, दाइसँग बस्ने चिया खाने।
दाइ आउनु भएको छ के, कुरा बुझाउनु कस्तो हो तिमी?
तिमी नढाँटी भन त, किचनमा हो कि कहाँ हो भनेर।
साँच्चीकै किचनमा छु के म?
हेर नढाँट, मैले तिमीलाई देखिरहेको छु।
के भन्छ भने किचनमै छु भनेको।
ए किचनमै हो रहेछ होइन, मैले तिमीलाई यहाँबाट देखिरहेको छु, नढाँट तिमी।
अनि कहाँ छु त? ल म किन ढाँट्छु र तिमीलाई?
पछाडि फर्केर हेर त एकचोटि।
ल तिमी जाऊ, म पछि कुरा गर्छु है।
किन त?
होइन जाऊ न भने, मेरो दाइ आउनु भएको छ कि, ल जाऊ जाऊ न जाऊ।
ए
को हो त्यो केटा? किन पठाएको म आउनु बित्तिकै? तिम्रो किचन त यहाँ पो रहेछ होइन त? अनि दाइले चिया पनि टन्न खाएर गयो होला होइन? दाइले कालो चिया खायो कि दुध हालेर चिया खायो नि है?
के हेरेको के भने
अब दाइले के के खायो भनेर हेऱ्यो नि।
दाइले नि यता यता खान्छ क्या भने?
ए अब अघि चाहिँ लपक्कै अँगालो मारेर टाउकोमा हात राखेर देखाएको थियो।
आशीर्वाद दिएको नि त्यो त मलाई
ओ अँगालो मारेर आशीर्वाद दिन्छ होला, को हो त्यो भन् त? म आउन बित्तिकै चाहिँ किन पठाएको त्यसलाई?
दाइ हो के दाइ। अनि आएर च्याप्प समात्नु पर्छ नि त त्यस्तो भएपछि, देखेपछि त।
अब दाइले अँगालो मार्ने, टाउकोमा हात राख्ने, ओहो म आउन बित्तिकै जा भनेर पठाउने, त्यो नि दाइ हुन्छ?
अनि मेरो त्यो साथी भएको भए त बसिरहन्थ्यो नि ऊ पनि।
त्यो केटाको खुरुक्कन भन मलाई।
कति ल्याङ ल्याङ गरेको बाजा बजाएको छ हेर त, ऊ त्यस्तै गरेर बिहा गर्ने हो कि हामी पनि पछि नकराइकन बस।
अब गरिहाल्यो नि बिहा, त्यो को हो खुरुक्कन भन मलाई।
यसरी नाच्नुपर्छ बिहा गरेर त, बाजा बजेको
त्यो केटा को हो भन त?
कस्तो कराएको के कराउन नि, मेरो दाइ हो के भने।
त्यसले फोन गरेर अहिले बोलाउला, दाइ भयो अहिले बोलाउला,
किन बोलाउने रहेछ? तिमीलाई के टिका लगाएर आउनु दाइ भनेर बोलाउने मैले?
जे हो मलाई चाहिएन, खुरुक्कन बोलाउ, मेरो अगाडि दाइ हो भन्नु पऱ्यो त्यसले।
कहाँ आउँदैन के दाइ?
कस्तो खालको चाहिँ दाइ हो त, अँगालो मार्ने, चापा चुप्पा नि गरेको थियो किन दाइले?
चाप्प चुप्प त गरेन, तिमी जस्तै दाइ हो के।
ए अब मै जस्तो दाइ बनाउनु भइसक्यो तिमी अहिले आएर।
अनि यसो विचार गरेको नि, केटाहरूले कति केटीहरू हेर्न हिँड्दैनन्।
ए अब मसँग बिहे फिक्स भइसक्यो, अब सबै कुरा भइसक्यो। त्यहाँ हेर झ्याइ झ्याइ बाजा बजिरहेछ, म नि त्यसै गरी बाजा बजाएर बिहे गर्छु भने नाचिहाल्यो नि।
यस्तो नाच्नुपर्छ तिमी र म बिहेमा।
कुन चाहिँसँग नाच्छ भन्ने कुरा अब थाहा भइगयो नि।
विचार गरेको के केटा त यसो हेर्न पर्यो नि त मैले नि, तिम्रो मन राम्रो छ कि उसको मन राम्रो छ कि, तिम्रो व्यवहार राम्रो छ कि उसको व्यवहार राम्रो छ कि, अलिकति माथि जो हुन्छ त्यसैसित बिहे गर्ने हो।
ए अब म अहिले चित्त बुझेन अर्को, अर्को चित्त बुझेन अर्को, दुनियाँ खोज्दै हिँड्ने, बिहे गर्ने सबै कुरो फिक्स भइसक्यो त। त्यो को हो मलाई नढाडिकन भन।
त्यही त नि साथी हो के,
साथी त म मान्दै मान्दिनँ। हेर तिमीले भन्यो भने तिमीलाई पनि मारिदिन्छु, म पनि मरिदिन्छु।
तिमी जस्तै साथी हो क्या नि, बोयफ्रेन्ड हो।
ए अब बोयफ्रेन्ड सय पनि बनाउनु भइसक्यो है,
अँ
यसरी बोयफ्रेन्डै बनाएर हिँड्ने भए मलाई किन यस्तो बिहेको नाटक गरायो त? बिहे गर्छु भने किन धोका दिनु खोज्यो?
बिहे त उसित नि गरेको छैन नि त, तिमीसित नि गरेको छैन, गर्नेमा छु के, अब कोसित गर्ने भनेर विचार गरेको छु।
ए अब घरमा सबै कुरा फाइनल भइसक्यो, सबै कुरा ओके भइसक्यो, बिहे गर्ने, अझै विचार गर्दै हिँडिरहेछ।
विचार गर्न परेन त, तिमीभन्दा अलिकति लायकको छ कि जस्तो लागेको छ क्या त्यो केटा।
अब भोलि त्योभन्दा अर्को लायकको आउला रे, अनि दुनियाँ 10 जना छान्दै हिँड्ने।
अनि जिन्दगी जाने जस्तो कुरा 10जना छान्न परेन, 100जना हेरेर रोजेर एकजना छान्ने हो। जिन्दगी जाने जस्तो कुरा मान्छेले चिया त छानेर खान्छन्, कति कुरा यसो सोचेर मान्छे एक कप चिया खान पर्यो भने सोचेर के छ कस्तो छ मिठो छ छैन भनेर गर्छ। पैसा तिर्दाखेरि पनि 20 रुपियाँ 30 रुपियाँ तिर्दा त्यो त जिन्दगी जाने हो नि, अनि छान्नु परेन।
अनि के बजारमा तरकारी छाने जस्तो हो मान्छेको जिन्दगी छान्ने कुरा?
ल
मसँग बिहे गर्ने मन नभए के कुरा फिक्स गरेर आएको? बिहे गर्छु भने किन कन्फर्म गरे?
अझै नि तिमी फिक्समै छौ के, तिमी मेरो टचमै छौ, मेरो आडमै छौ। अहिलेसम्म तिमीलाई अस्वीकार त गरेको छैन त मैले।
ए अस्वीकार गरेको छैन, अनि मलाई स्वीकार्न 10 जना केटा खोज्दै हिँड्ने तिमी?
त्यो कुरा गर्छु, खोज्दै हिँडेको होइन, कति कुरो बुझ्दैनौ
मैले कुरा नबुझेँ, तिमीले कुरा नबुझे,
तिमीले। भोलि मन नराम्रो भयो भने अर्को छान्छौ छान्दैनौ?
म किन छान्ने?
छान्दैनौ?
मलाई त तिमी नै विश्व सुन्दरी जस्तो लाग्छ, अनि म छान्दै हिँड्छु त।
अनि मलाई त तिमी बोराको कुहिएको आलु जस्तो लाग्छ। अनि के गर्नु त,
कुहिएको आलु जस्तो लागेदेखि किन बिहेको नाटक गरे त? किन बिहे गर्छु भने त?
मलाई सोच्न देऊ न,
अनि कस्तो खालको सोच्ने?
एक महिना सोच्न देऊ के, नकराउ धेरै
अब आज त्यो केटासँग सोच्ने, भोलि अर्कोसँग सोच्ने, कतिजनासँग सोच्ने? झन् कस्तो झ्याइ झ्याइ बाजा बजाएर बिहे गरौँला भन्ने सोचेको थिएँ।
सोच। ऊ बजिरहेको छ त बाजा, देखेनौ?
त्यो त साथीको बिहे हो, साथीले बाजा बजाएर बिहे गर्यो त, म पनि त्यस्तै बिहे गर्छु भनेर सोचेको थिएँ। आज साथीको बिहे जन्ती आएको थिएँ, अब तिम्रो घर नजिकै हो भनेर भेट्न पाउनु पऱ्यो भनेर फोन गरेँ, तिमी भने यहाँ अर्कैसँग बसिरहेको रहेछ। अझ फोन गरेर कहाँ हो भन्छु, किचनमा। ओहो, ओ कस्तो खालको किचन हो यो? हाम्रो गाउँतिर यस्तो बाहिर किचन हुँदैन त।
अब यहाँ भइदियो त अब के गर्नु त? यसो झुट बोलौँ भनेको आज त मैले झुट बोलेको, म कति इमान्दार छु, तिमीलाई त त्यो कुरा थाहा छँदैछ नि।
कति धेरै इमान्दार। अब म आएर त त्यो केटालाई लखाट्यो तिमीले, म यहाँ नआएको भए तिमीले भित्र लगेर इमान्दार देखाउँथ्यो होला उसलाई। ओहो
इमान्दार इमान्दार देखाउनु पऱ्यो नि त अनि, बेमानी जस्तो लाग्छ तिमीलाई म?
कति अब त देखिगयो नि को इमान्दार को बेमानी भनेर।
धेरै नबोल न, धेरै ल्याङल्याङ नगर त। ए म त टाउको गिदी खाइसक्यो तिमीले त।
अस्ति अस्ति पनि साथीकोमा बस्छु भन्दै इमान्दार केटासँग बस्यो होला होइन? म चाहिँ राम्रो होला, सोझो होला,
जे भन जे भन, तिमीभन्दा त धेरै इमान्दार छ त केटा।
देखिएको नि इमान्दार। ओहो पहिलो भेटमा गङब्याङ्गै अँगालो हाल्न इमान्दारिता देखायो त्यसले।
न पहिलो भेटो कि दोस्रो भेटो तिमीलाई के थाहा?
अझ म आज यहाँ नआएको भए त्यसले भित्र गएर राम्रै इमान्दार देखाउने रहेछ तिमीलाई।
अँ
हेर अब तिमी म अलग अलग भएर बस्ने हो, अब म तिमीसँग बस्न सक्दिनँ।
बस्दैनौ? ल जाऊ नि त, ल जाऊ त्यसो भए।
अब मलाई तिमी चाहिँदैन। अब मैले केसम्म गरेको थिइनँ तिमीलाई, हरेक इच्छाहरू पुरा गरिदिएको थिएँ, जे जे भन्यो त्यही त्यही किनिदिएको थिएँ, जे जे भन्यो त्यही त्यही ल्याइदिएको थिएँ। सोचे जस्तो कहिले नहुने रहेछ, केटी मान्छेको विश्वास चाहिँ गर्न नहुने रहेछ।
केटा मान्छेको पनि विश्वास गर्न हुँदैन, थाहा छ हामीलाई पनि।
म त तिमी नै हो भनेर बसेको थिएँ त।
म पनि तिमी नै हो भनेर बसिरहेको छु त।
ओहो मै भनेर अर्काको काखमा बसिरहेको थियो।
रोज्न यसो छान्नु त पर्यो नि त, जिन्दगी जाने कुरा कस्तो कुरा गर्छौ भनिरहेको छु त।
ए मान्छेको जिन्दगी
तिमी मेरो दाहिने हातमा छौ, त्यो केटा देब्रे हातमा छ।
दाहिने हातमा देब्रे हातमा भन, मलाई मुटु भन्थ्यौ, त्यसलाई चाहिँ के भन्यौ नि?
त्यसलाई कलेजो भन्छु
भोलि अर्को भेट्ला मृगौला भन्ला, किडनी भन्ला।
भनिहाल्यो, अनि आँखा भन्छु।
अब यसरी अङ्ग बाँड्दै हिँड्यो भने लास्टको मान्छेलाई त के पर्ला त भागमा?
लास्टको मान्छेलाई यस्तो हात पर्ला।
यस्तो सोचे पनि थिइनँ मैले यतिसम्म घात गर्छ भनेर।
के सोचेको थियौ त? कति ल्याङ ल्याङ गरेको के ए तेरी बच्चा बच्ची रोए जस्तो किची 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 गरेको छ आएदेखिबाट।
ए अब केटा मान्छेसँग देख्दाखेरि नि म खुसी हुनु होला, ओहो 21 तोपको सलाह मान्नु होला तिमीलाई केटा मान्छेसँग बसेर देख्दाखेरि होइन?
अनि के गर्ने त? मैले भनिरहेको छु त, त्यसो त मैले केही पनि गरेको छैन, साथी हो, मैले यसो छानेको भनिरहेको छु त।
ए त्यो मान्छेको
आफ्नो चित्त नबुझाइकन त्यत्तिकै बिहे गरेर हिँड्नु म?
चित्तै नबुझे भए किन बिहे फिक्स भन्यो?
तिमी सक्षम छौ कि त्यो केटा सक्षम छ कि यसो हेर्न परेन, मैले सबै कुरा बुझाउन परेन, मेरो मन पनि त मान्न पर्यो नि।
ए
भोलि जिन्दगी तिमीसित पनि जाँदैन कि
त्योसँग नि गएन भने त्यसलाई पनि छोड्दै हिँड्ने?
टचमा, त्योसित पनि जाँदैन जस्तो लाग्यो भने त्यसलाई पनि छोडिदिन्छु मैले, फेरि अर्को खोज्छु।
तिमी जस्तो केटीसँग त मलाई बिहे गर्नु पनि छैन। अब
ए मलाई पनि गर्नु छ नि, खुर्क जाऊ।
जान्छु जान्छु, तिम्रो घरमा बस्न आएको, तिमीलाई लिन आएको पनि होइन।
ए गइहाल जाऊ, नाटक नगर जाऊ।
जान्छु जान्छु, यस्तो मान्छे मलाई चाहिए पनि छैन।
खुट्टा खुट्टा भयो जुत्ता कति कति जाऊ।
हेर तँभन्दा 100 गुणा राम्रो केटी तेरो अगाडि यसरी घुमाएर हिँड्छु, बुझिस्?
म पनि त भन्दा धेरै राम्रो सक्षम केटा यसरी घुमाएर हिँड्छु, बुझिस्? जा खुट्टा खुट्टा भए जुत्ता कति कति जा।
तँलाई भन्दा राम्रो राम्रो गहना किनेर लगाइदिन्छु तँलाई म। हेर तँभन्दा राम्रो राम्रै भोलि तेरो आँगनमा ल्याउँछु म।
ए त भन्दा पनि राम्रो राम्रो केटाहरू छानेर हिँडिदिन्छु म पनि।
पख्लास पख्लास, 7वटा बाजा बजार तेरै घरको बाटो लान्छु म,
पख्लास ल आइजा।
बुझिस् तैँले?
कति कराउँदो रहेछ छ्या।
तेरै अगाडि दुईटा छोरा जन्माएर देखाइदिन्छु म, बुझिस्?
ओए ओए कुहिएको आलु जा,
ओए ओए कुहिएको आलु खाने मान्छे, बुझिराख
सडेको
बुझिराख।
सडेको आलु जा,
अब 2 वर्षपछि दुईटा छोरा लिएर आउँछु पक,
तिनटा लिएर आयो नि आइजा जा।
बुझिराख बुझिराख।
यो छोरा पाएर बस्छ के अरे, आफू छोराको बाउसँग हिँडिन्छ।